नमस्कार, म अभिनय गुरुङ, पिपल्स भोइस जनताको आवाज पोडकास्टको छैटौँ एपिसोडमा हामी समक्ष एकजना चालक भाइ हुनुहुन्छ है। उहाँसँग छोटोमा अहिलेको फिलहाल दार्जिलिङको राजनीतिक स्थितिबारे कुराकानी गर्न गइरहेको छौँ है। तपाईँको उमेर अनि तपाईँको पेसा बताइदिनुहोस् न।
सर्वप्रथम चाहिँ सबैलाई नमस्कार है, जो अघि नै गुरुङज्यूको ब्रोडकास्ट हेरिरहनु भएको छ। र विशेष गरी म चाहिँ अब एउटा साधारण जनतै हो जो चाहिँ यस जातिको निम्ति र जातिको उन्मुक्तिको निम्ति खटिरहेको है। तर मेरो पेसा भन्नुपर्दा चाहिँ म चाहिँ एउटा चालक एउटा पेसामा छु है। म चालक गरेर नै आफ्नो रोजीरोटी गर्छु।
ल, प्रश्नको क्रम है सुरु गरौँ है। के हालैका राजनीतिक घटनाक्रमहरूमा है, जस्तै बन्द भयो, प्रदर्शन वा वार्ताले है तपाईँको दैनिक जीवनमा ड्राइभिङ मार्गहरूमा विगत 6 महिनामा कुनै असर पारेको छ?
हजुर, तपाईँको प्रश्नको जवाबमा मैले के दिनुपर्छ भन्दा चाहिँ ठिकै हो, विगतको दिनहरूमा थुप्रै आन्दोलनहरू भए है, तर आन्दोलन गोर्खाल्यान्डको निम्ति गरिएको थियो। तर हाम्रो पनि चाहना एउटा छुट्टै राज्य होस् या भारतमा हाम्रो पनि अरू बेग्लै पहिचान होस् भन्ने हिसाबले हामीले होमा हैँसे मिलाउँदा हामीले त्यो कुरोहरूमा क्षति भए तापनि है, नोक्सान भए तापनि, तर हामीले जाति उन्मुक्तिको निम्ति हामीले त्यो कुरोलाई चाहिँ पन्साएर आफ्नो केही 3 महिना बन्द हुँदा या 105 दिन होस् समर्थन गरियो।
105 दिन बन्द हुँदा पनि समर्थन गर्नुभयो
तर जुन फल हामीले पायौँ है, त्यो फल चाहिँ हामीले सही पाएन। जुन आन्दोलन भयो है, त्यसमा चाहिँ हामीलाई यस्तै कुराहरूले गर्दा चाहिँ कतिवटा कुरो चाहिँ हामीलाई जनता भएको हिसाबले चाहिँ है हामीलाई कतिवटा लस्ट पनि हुन्छ र हामी त्यो लस्टलाई भुलेर त्यो जुन हाम्रो त्यो मुद्दाको निम्ति जुन अवस्थाको स्ट्राइक थियो या बन्द थियो, त्यसमा हामीले समर्थन चाहिँ हृदयले गरेकै हो, नोक्सान भए तापनि।
एउटा मुद्दाको लागि है,
तर त्यो चाहिँ हामीलाई पछि गएर चाहिँ अब धोका जस्तो भयो, जो चाहिँ अब बन्द खेर गयो, आन्दोलन खेर गयो है, त्यही भएर
तपाईँहरूको पनि एउटा समर्थन चाहिँ खेर गयो।
खेर गयो। हजुर।
र तपाईँको विचारमा है, हाल दार्जिलिङ पहाडको कानुन व्यवस्था अवस्था 5 वर्ष अघिको तुलनामा कस्तो छ?
अब तपाईँको प्रश्न जुन मलाई गर्नुभयो, कानुन विशेष चाहिँ एउटा कानुनको छुट्टै एउटा नियमहरू हुन्छ है। तर यहाँ राजनीतिक हिसाबमा कुरा गर्ने हुँदा कतिवटा कानुन चाहिँ राजनीतिकले गर्दा चाहिँ त्यो कतिवटा सही कानुनलाई चाहिँ उजागर गर्न दिइँदैन अनि गलत कानुनलाई इस्तेमाल गरेर कतिवटा कार्यक्रम हुने गर्छ है। जस्तै अब अहिले त के नयाँ सरकार आएको छ, नयाँ सरकारको कानुन त हामीले भर्खर भर्खरदेखि देख्छौँ। जस्तै म चालक भएको हुनाले अब विगतको सरकारको कानुनहरूमा हामीलाई थुप्रै आफू सत्यमा हुँदा पनि कतिवटा कुरोमा असत्य देखाइदिएछ। गाडी चलाउँदा लाइसेन्सले भन्छ, अलिकति इमर्जेन्सीमा भुलिहाल्यो भने फाइन है। कानुनहरू गलत कानुन हो है, कतिवटा कुरोमा एक्सक्युजेसहरू कम हुन्छ। फेरि यही कुरा धनीहरूले गर्दा, राजनीतिज्ञहरूले गर्दा चाहिँ उनीहरूलाई चाहिँ एक्सक्युज हुने काम है। हौ त्यस्तो कानुनहरू छ। तर अब आनेवाला सरकारको त बेसी भएको छैन टेन्योर है, यो हाम्रो राज्य या वेस्ट बङ्गालमा भनौँ। अनि यो कानुन पनि हेर्दै जाउँला है, भोलिको दिनमा यो कानुनलाई पनि यदि सरकारले सही कानुन लागू गर्यो भने त्यो कानुन चाहिँ माथिदेखि तलसम्म लागू हुनुपर्छ है। जस्तै अब नेतावर्गहरूले, बिजनेसम्यानहरूले सिट बेल्ट नलाउँदा पनि उनीहरूलाई छुट छ, म चाहिँ यो अध्यक्षको हो, त्यो अध्यक्ष।
छुट छ।
तर हामी साधारण जनताले चाहिँ कोही बेला अब आफ्नो कमाइअनुसार एक दुईजना बेसी हाल्दा ओभरलोड, सिट बेल्ट लाउनु कोही बेला पेट्रोल पम्पमा तेल हालेर अलिकति भुलिहाल्यो भने पनि फाइन, आफू त लगालगै छेउकोलाई लाउनु सिट बेल्ट लगा भन्नु नसक्दा पनि फाइन है। फाइन पनि यस्तो छ अहिले 5,000 10,000को फाइन छ। अनि तर यस्तो कुरोहरूमा हुनु त अब नियम हामीलाई मात्र लागु हुन्छ भन्ने छैन, सबैलाई लागु हुनुपर्छ भन्ने मेरो सोचाइ छ।
नेतावर्ग सबैलाई नै लागु हुनु पर्यो है।
सबैलाई।
के तपाईँलाई लाग्छ कि वर्तमान राज्य सरकार जुन अहिले छ है, बीजेपी सरकार भनौँ है, ले पहाडको क्षेत्रको विकास आवश्यकताहरू पर्याप्त रूपमा सम्बोधन गरिरहेको छ?
हजुर, अब कुरा चाहिँ के आउँछ भने विकासको मुद्दामा आउँदा विकास अभियसली हामी जनतालाई चाहिन्छ है। तर यहाँ विकास पनि हाम्रो राजनीतिक नै मिसिएको कारण कतिवटा त्यो पार्टीको त्यो गाउँमा त्यो हाम्रो मेजोरिटी छैन भन्ने हिसाबमा कतिवटा विकासहरूमा वञ्चित गराइने कामहरू हुन्छ है। अब विकास भन्ने कुरो चाहिँ यस्तो हो, यो चाहिँ विकास भन्ने कुरो चाहिँ हाम्रो सोचाइमा चाहिँ हामी सरकारमा नहौँ, तर विकास भन्ने कुनै न कुनै एउटा निकाय छ, जस्तै ग्राम पञ्चायत भयो, ब्लकहरू भयो है, थुप्रै एउटा स्टेट रुरल डेभलपमेन्टहरू हुन्छ है। जस्तै अब रोडहरूमा पिएमजीवाई भयो, आरडिएफ के अरे आरआइडिएफहरू फन्डहरू कतिवटा त्यस्तो आउने सोर्सहरू चाहिँ सरकारले छोड्न चाहिँ छोडिरहेको हुन्छ, तर त्यो सोर्सहरूमा चाहिँ राजनीतिक हस्तक्षेप भएको हुनाले चाहिँ कतिवटा विकासहरूसँग हामी विगत दिनमा वञ्चित भयौँ। अनि म चाहिँ यो नयाँ सरकार नयाँ परिवर्तन जे पनि पहाडमा हुन्छ, म चाहिँ त्यही सोच राख्छु कि अब विकास चाहिँ पार्टी हेरेर होइन, आफ्नो अवस्था, गाउँको अवस्था, दुर्गम अवस्थाहरू हेरेर चाहिँ गर्नुपर्ने। अब जुन निडी छ, जस्तै अब हाम्रो कमानवासी हुनाले कतिवटा कुरोहरू है, अब हामी प्राय प्राय कमान जिन्दगीमा जङ्गलमै हाम्रो 8 घन्टा बित्ने गर्छ है। तर कतिवटा कुरो चाहिँ जङ्गलमा बिते तापनि हामीलाई चाहिएको चाहिँ विकास कसरी चाहिएको भन्दा चाहिँ कतिवटा हस्पिटल बिमार हुन्छ है, त्यो चाहिँ नजिकमै होस् भन्ने चाहिएको। मेन चाहिँ अझै लाइफ लाइन चाहिँ हाम्रो बाटोहरू।
बाटै हो।
अन्त बाटोहरूमा पनि हिजोको दिनमा चाहिँ अब पर्सन्टेज एजेन्सी मन परेन, त्यसले पार्टीलाई डोनेसन दिएन, त्यसलाई एजेन्सी मन परेन, अर्को एजेन्सीलाई दिन्छु भन्ने सोचहरू है, त्यस्तो सोचहरू थिए। तर आजको नयाँ समीकरणमा के हुन्छ भने जसले राम्रो काम गर्छ र स्वच्छ हृदयले गर्छ त्यो कुरोलाई चाहिँ हामी एक्सेप्ट गर्नुपर्छ है।
जस्तै अहिले फिलहाल है दार्जिलिङमा जिटिए भन्ने एउटा व्यवस्था छ है, तपाईँलाई के लाग्छ यो जिटिएले हाम्रो जातिको लागि है निम्ति के सफल भएको छ हाम्रो के भन्छ जरुरतहरू फुलफिल गर्नुमा?
होइन, अब कुरा के आउँछ भने एउटा जुनै पनि 86देखि यसो हेर्दा होइन, म त अब 86को त कुरा गर्न अलिक सुहाउँदैन किनभने म सानै उमेरको मान्छे हो, हामीले देख्ने। तर जुन प्रकारको जिटिएको कुरा आउँछ, जिटिएमा एउटा के हुन्छ भने अलिकति मेरो बुझाइअनुसार है, जिटिए चाहिँ एउटा संवैधानिक व्यवस्था नभएको आभास भएकोले चाहिँ जिटिएले चाहिँ हामीलाई चाहिँ कुनै पनि जाति हितमा चाहिँ अलिकति हामीलाई सुरक्षा दिएको जस्तो या जातिको निम्ति कुछ फाइदा भएको जस्तो चाहिँ मलाई लाग्दैन। हुन त हामीले जिटिए थापे पनि विगतका पार्टी चलाउने या पार्टीहरूले भनौँ या कुनै उयोले भनौँ है, तर जिटिएले चाहिँ केवल हाम्रो के भन्नु अब न एउटा जातको न संस्कारको न संस्कृतिको जुगाड गर्न सके। जिटिएमा फन्ड आयो है, फन्ड आउँदा पनि कहीँ मुस्किलले चला जस्तो मलाई लाग्छ नेताहरूले सही अब विकासको नारा लगाएर सही विकास हुन पाएन। किनभने किन पाएन भन्दा चाहिँ जिटिएमा अब एउटा पावरफुल व्यवस्था नभएको नै बोध भयो। किनभने जिटिएमा फन्ड पनि अब हामीलाई चाहिँ एउटा अटोनोमस बडी भएकोले जिटिएलाई फन्ड दिनुपर्ने सरकारले, तर जब यो जिटिएमा पहिला सुरु सुरुमा त राम्रै रूपमा चलिरहेको थिए, तर बादमा आएर 17देखि यसो आएर चाहिँ जिटिएमा पनि राम्रो फन्डहरू नआएको कारणले न जातिकै उन्मुक्ति गर्न सके र जातिलाई सुरक्षा गर्न सके न विकास नै।
मतलब यो जिटिए चाहिँ पहाडको निम्ति ठिक छैन तपाईँको?
एकदम एकदम टोटली जिटिए चाहिँ म फेलुरै भन्न चाहन्छु एउटा मेरो व्यक्तिगत भाषामा। किनभने जिटिए एउटा अटोनोमस बडी भए तापनि एउटा पावरफुल भएको भए है हाम्रो यो हाल हुने थिएन जस्तो मलाई लाग्छ। र आज जुन प्रकारको राजनीति छ जो जिटिएमा रिजाइन दिँदैछ है, अनि नबस्ने भन्नेहरूको पनि धेरै मान्छेको सोचहरू आइरहेछ होइन। यदि त्यो व्यवस्था पावरफुल हुनु हो भने त मान्छे अभियसली बस्ने थियो या
तर फेरि अहिले है फिलहाल दार्जिलिङमा यस्तोमा हावा चल्दैछ है, जिटिएलाई नै फेरि चलाउनेपट्टि पनि अब कतिजना राजनीतिक पार्टीहरू लागि परेको छ, यसमा चाहिँ तपाईँको के छ सोचाइ?
होइन। अब यहाँ कुरा के छ भने हाम्रो दार्जिलिङको जनता नै मलाई चाहिँ अचम्म लाग्छ। हुन त सबैको मुखको चाहना, हृदयको चाहना चाहिँ एउटा गोर्खाल्यान्ड या छुट्टै राज्य है, गोर्खाल्यान्ड एउटा शब्द भनौँ है, तर हामीलाई चाहिएको चाहिँ छुट्टै राज्य है। त सबैको चाहना त्यही छ। तर अहिले कुरा बुझ्नुमा र देख्नुमा चाहिँ के छ भने जिटिए 11देखि सुरु भएको है, जो जसले जिटिए चलाए है उनीहरूले त जिटिएले चाहिँ हाम्रो एसपिरेसन फुलफिल हुँदैन भन्ने कुरो बुझे। अनि 17मा आएर पनि फेरि अर्को उनीहरूबाटै छुटेर फेरि जिटिए चलाए,
17मा त जिटिए अब त्यागेकै हो है।
त्यागेकै हो। अब 17 जब आन्दोलन चड्के है त्यतिखेर अब विमल गुरुङज्यूको पालोमा अब विनय तामाङज्यूहरू हुनुहुन्छ र खेसरा जलाइएकै हो। जिटिएले चाहिँ हाम्रो कतिवटा आकाङ्क्षाहरू पुरा गर्न सकेन र गोर्खालाई सुरक्षा दिएन र हाम्रो राजनीतिक उयसमा यो भयो भन्ने हिसाबले जिटिए त पहिला पनि फेलुर टाइपको नै अब चलेको, तर सरकारको दबावमा होस् या केमा होस् तर जिटिए जसले चलाए उसले पनि बुझे।
अहिले
तर अहिले तपाईँको प्रश्नको उत्तर जिटिए चलाउने खोज्ने रहेछ, सायद बा त म कुर्सीको निम्ति मात्रै हो कि है, पहाडको राजा हुन्छु भन्ने हितले हो कि पैसाको लोभले हो कि त्यो मलाई थाहा छैन। तर म सबैलाई नेतृत्ववर्गलाई भन्न चाहन्छु, जिटिएलाई चाहिँ टोटली हामीले रिजर्भ गर्नुपर्छ। तर एउटा त्यो रिजर्भ गर्ने पनि एउटा सिस्टम हुन्छ है, सिस्टम मार्फत नै गरेर अनि छिटोभन्दा छिटो चाहिँ अब हामीले चाहिँ राजनीतिक मतभेद नराखेर तँ त्यो दलको म यो दलको मेरो माग यो त्यो नमाग एउटा टेबलमा बसेर एउटा यसरी नै डिबेटहरू गरेर के ठिक छ, कसलाई क्रेडिट जाने हो यो व्यवस्था ल्याउँदा, कसलाई यो जाँदा क्रेडिट व्यवस्था जाने हो, कसले पहाड चलाउने हो, म कुर्सीमा बस्नु पाइनँ भन्ने हेतुले होइन, तर सर्वस्व
सब जनताको निम्ति है।
जनताको निम्ति चाहिँ एउटा सही चाहिँ एउटा हाम्रो किपट यानि कि एउटा छुट्टै राज्य भनौँ या जे सम्झिनुहोस् त्यो चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँको विगतको आन्दोलनदेखि नै है पिपिएस भन्ने एउटा चलिरहेछ है, पर्मानेन्ट पोलिटिकल सल्युसन। तपाईँको नजरमा पिपिएस चाहिँ के होला?
अब यो पिपिएस भन्ने कुरो एउटा शब्दमै पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्दो रहेछ। अनि पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने एउटा वर्ड्सलाई या एउटा सेन्टेन्सलाई कसरी बुझ्नुपर्छ भन्दा चाहिँ 86को शताब्दीको मान्छेहरूले पनि पोलिटिकल सोल्युसन मागे, अनि आएर त्यो 86मा जन्मेको नानीहरूले पनि फेरि पोलिटिकल सोल्युसन माग्ने, अनि फेरि अहिले पिपिएस दियो भनेर चाहिँ पछिसम्म पोलिटिकल सोल्युसन चाहिँ मागिरहनु नपर्ने एउटा व्यवस्था हो। व्यवस्था भन्दा पनि एउटा अर्कै प्रकारको जुन व्यवस्था या जुन राज्य होस् त्यसले चाहिँ भोलिमा हाम्रो नानीहरूले हाम्रो पुस्ताले चाहिँ घरिघरि गोर्खाल्यान्ड आन्दोलन गर्नु नपरोस् या सरकारलाई यो दियो त्यो दियो भन्ने नपरोस्, अनि नपर्ने हिसाबले चाहिँ एउटा पिपिएसको एउटा नाम जो छ पछि गएर अब यो त हाम्रो साधारण जनताको बुझाइमा चाहिँ गोर्खाल्यान्ड भन्छ, तर गोर्खाल्यान्डको शाब्दिक टेक्निकल कुराहरू धाराहरूको कुराहरू हामीलाई कतिवटा थाहा हुँदैन है, तर पनि यो चाहिँ सबै नेताहरूले जान्नुपर्ने हो।
आन्दोलन गर्नु नपरोस्। होइन, तपाईँको विचारमा चाहिँ पिपिएस चाहिँ के चाहिँ हो? कि गोर्खाल्यान्डै हो कि व्यवस्था हो कि?
अब होइन, म चाहिँ के भन्न चाहन्छु भने गोर्खाल्यान्ड अवश्य हाम्रो मुद्दा हो, जुन चाहिँ अब पहिलादेखि चलेर आएको एउटा माग छ, तर गोर्खाल्यान्ड हुनुपर्छ भन्ने सबको जनआकाङ्क्षा, तर मान्छे हाम्रो पहाडको पार्टी या जनता है को हाम्रो अनेकता भनौँ या पोलिटिकल डिस्प्युट जस्तो या तेरो पार्टी मेरो पार्टी यो त्यो भन्नाले चाहिँ नै नभएको जस्तो मलाई आभास हुन्छ हो। अनि हुनुपर्ने चाहिँ गोर्खाल्यान्ड हो, स्टेट हो, छुट्टै राज्य हो। तर अब कुरा के छ भने हामी जनता एकमुष्ट हुन्छौँ, एउटा छुट्टै राज्य होस् भन्ने हिसाबले हामी त साधारण जनता है। अनि गोर्खाल्यान्ड भए तापनि हामी आत्मसमर्पण गरेर निस्किन्छौँ। तर यहाँ माथि गएर चाहिँ को
नेता बिग्रियो भने।
नेताले यो अरे डेलिगेसन यसलाई बोलाएन उसलाई बोलाएन अरे, यो सब कारणहरूले गर्दा नै गोर्खाल्यान्ड नभएको हो कि हाम्रै कमी कमजोरीले हाम्रो अनेकताले नभएको हो कि। अनि फेरि आएर गएर म चाहिँ के भन्न चाहन्छु भने सरकारले नै नचाहेर नदिएको हो कि, थुप्रै प्रश्न चिन्हहरू छ है।
ल, अन्तिम प्रश्न है तपाईँलाई। तपाईँले as a driver, as a आम जनता है, पहाडको नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ अहिलेको फिलहाल राजनीतिक अवस्था बारेमा?
मैले म 35 वर्ष पुगेँ है, 35 वर्षको अन्तरमा राजनैतिक दलहरू देखियो है। अनि मान्छेको मानसिकताहरू, मान्छे त के हाम्रै गोर्खा जातिको अनेकताहरू देखियो। अब हिजोको दिनसम्म ती व्यक्तिहरू यो पहाडकै जनताले चाहिँ जिटिएलाई पनि स्वीकार गरेको है। अनि गोर्खाल्यान्डको निम्ति 86देखि लिएर 17सम्म एकजुट भएको, फेरि बादमा गएर फेरि एकजुट हुँदा हुँदा पनि यहाँ के कारण बक्सो पछि पछि छुट्टै छुट्टै भए। कति व्यक्तिहरू साइलेन्ट मेजोरिटी या साइलेन्स भोइस पिपल, कति चाहिँ गोर्खाल्यान्ड नै होस् भनेर चाहन्छ। तर यहाँ राजनीतिक दबाव भएको कारणले हिजोको 17देखि यसो जिटिए थापेपछि त तपाईँको विकासपट्टि मान्छे लाग्यो है, गोर्खाल्यान्ड भुलेर या आफ्नो छुट्टै राज्य होस् आफ्नो डिमान्ड भुलेर विकासपट्टि।
मूल्य।
तर फेरि आएर जब जब आफ्नो सत्ता कुर्सी झऱ्यो है, अब मैले पार्टीलाई या उसलाई कसैलाई दोषाउनु खोजेको होइन, कि लाग्छ भने त्यही कुरोमा लागिरहु होइन त, लागिराख्नुपर्छ।
विकास हो भने विकासपट्टि लाग्नु पर्यो।
तर यहाँ चाहिँ के छ भने आज यहाँ पार्टी भइन्जेल चाहिँ यो त्यो विकास नै ठिक छ भनेर 7 वर्ष 8 वर्ष खाइदिए, फेरि अब गोर्खाल्यान्ड भनेर कति वर्ष खाइदिन्छ, हौ त्यस्तोहरू देखिरहेको छ। ठिक छ, सबैको चाहना गोर्खाल्यान्ड छ भने सबै त्यागिदेऊ न त, सबै कुर्सी त्यागिदेऊ। जिटिए त त्याग्यो त्याग्यो, शीर्ष नेताले जिटिए त्याग्दैछ भने पञ्चायत पनि त्यागिदियो, ब्लक पनि त्यागिदियो, सबै पार्टी पनि त्यागिदियो, न तेरो पार्टी न मेरो पार्टी, सबै निस्किनु न त लु, एक हौँ न त।
सबै एक हुनु पर्यो।
तर किन चाहिँ हुन सक्दैन त? आज त्यो पार्टी यो पार्टीले गर्दैन, गोर्खाल्यान्ड नभएको जस्तो मलाई आभास हुन्छ यहाँको।
भन्नु मतलब तपाईँको विचारमा चाहिँ हाम्रो जति पनि राजनीतिक पार्टीहरू छ पहाडमा है, सबै एकमुष्ट भएर चाहिँ गोर्खाल्यान्डको निम्ति चाहिँ आवाज उठाउनु पर्ने भन्ने तपाईँको।
हजुर हजुर, होइन होइन, त्यो कुरा तपाईँको प्रश्न चिन्हमा एकजुट चाहिँ भएकै हो तपाईँको। हेर्नुहोस् है, किन भएको भन्दा चाहिँ 86को आन्दोलनमा पनि मैले सुने बावजुद पहाड नै एक भएको हो, तर किन हुन सकेन भने एउटा कतिवटा कौल त होला मान्छेको हुनै थियो नि हौ, अलिकति त्यहाँ नबिसाइदिएको भए, त्यो व्यवस्था नथापिएको भन्ने एउटा चाहना। तर अब नेताहरूलाई पनि थाहा हुन्छ कि उहाँ अब सरकारमा गएर सरकारले के दबाब दिनु चाहँदैछ भन्ने कुरो नेतालाई थाहा हुन्छ, जनतालाई थाहा हुँदैन। त्यस्तै गरी 17मा पनि 7मा पनि जनता एक भएकै हो, जनता एक भएकै हो। तर जनताको एक भएको बेलामा चाहिँ अब सायद लिडर्सहरूले नै कतिवटा कुरोहरू चाहिँ मिस्टेक लिडरको जस्तो मलाई लाग्छ।
मतलब फेलियर चाहिँ लिडरको भयो।
अहिले पनि देखिरहेको छु है, लिडरको एउटा सामूहिक उयोहरू भएको छैन है, एउटा राजनीतिक विश्लेषणहरू भएको छैन। खालि एउटा झन्डा पक्राउने, घरि उता तान्ने घरि उता तान्ने, मेरो मेजोरिटी बढाउने तेरो मेजोरिटी बढाउने भन्ने कुरोहरू। अहिले पहाडमा भनौँ भने सबै पार्टी एक समान छ है। एउटा जिटिए जब विगतको नेताले त्यागेपछि हारेर त्यागेपछि सबै हामी एक समानमा छौँ, को भन्दा को ठुलो छैन। अनि जो ठुलो छ सेन्ट्रलको पार्टी छ बीजेपी पार्टी। तर बीजेपी पार्टीले चाहिँ यो कुरो चाहिँ अब उनीहरूको पनि यस्तो कुरा बुझिँदैछ, उनीहरूले पनि आफ्नै पार्टीलाई नै मुद्दापट्टि नगएर यही पार्टी बढाउने मान्छे तान्ने कामहरू गरिरहेछ
मतलब मुद्दादेखिको भड्क्यो।
बढ्किएर। अन्त गर्नेले गरिरहेछ, एकजना नेताले गरिरहेको होला, दुईजनाले गरिरहेको, तर पब्लिक या साधारण जनतालाई चाहिँ मिसगाइड मिसकन्सेप्सन भन्ने कुरोहरू चाहिँ दिमागमा हालिरहेछ। घरि अर्कोले के भन्छ, घरि अर्कोले के भन्छ, त त्यो सब नभएर चाहिँ हामी टेबल टक गरौँ, एउटा डिबेट गरोस्। यहाँ कतिवटा क्षेत्रीय पार्टी छ, राज्य स्तरको पार्टी छ, ती सबैहरू सामूहिक भएर एउटा डिबेट गरोस्। कुन व्यवस्था आउँदा गोर्खाल्यान्ड हुन्छ त किन हुन्छ, ए हुँदैन त किन हुँदैन, हुन्छ भने कसरी हुन्छ है। अन्त त्यहाँबाट सेकेन्ड स्टेप युटी हो, चाहे जे पनि होस्, हुन्छ त हुन्छ, हुँदैन त किन हुँदैन, त्यसमा विश्लेषण गर्नु पऱ्यो। त्योभन्दा अझै मुनि आउँदै जाउँ है, त्यो रिजन किन हुँदैन भन्ने रिजनहरू मात्रै खोजोस् कि मलाई त्यस्तो।
हुन्छ है, तपाईँसँग कुराकानी गरेर धेरै राम्रो लाग्यो र तपाईँले बहुमूल्य समय दिनुभएकोमा है धेरै धेरै धन्यवाद। भविष्यमा पनि तपाईँसँग यसरी कुराकानी गर्नु पाऊँ भन्दै यो पोडकास्टलाई म यहीँ समाप्त गर्न चाहन्छु है।
हजुर हजुर, धेरै धेरै तपाईँ पनि आइदिनु भयो।
धन्यवाद।
मेरो मनको भावहरू बुझिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।